र अहिलेसम्म पनि शवको चाहिँ कुनै पनि परिचय नखुलेको अवस्था पनि रहेको छ र यो पुलमा चाहिँ आफ्नो घाँटीको नली अड्केर चाहिँ मृत्यु भएको हो र यति बेला चाहिँ र शवलाई चाहिँ यति बेला समातेर एम्बुलेन्समा हाल्दै हुनुहुन्छ। यो बेबारिसे शव भनेर भनिसकेको छ र यति बेलासम्म शवको चाहिँ कुनै पनि परिचय खुलेको छैन।
फर्काउनु क्यामेरा
अन्दाजी 35 वर्ष जतिको केटा भनेर पनि भनिराख्नु भएको छ र शव चाहिँ पूर्ण रूपमा गनाइसकेको अवस्था पनि रहेको छ। सम्भवतः बिहानै एकदमै निकै अलिकति छिटै अगाडि नै यो शव चाहिँ यहाँ रहेको र यहाँको स्थानीय बासिन्दाहरूले देखिसके पश्चात चाहिँ प्रहरीलाई खबर गरेको भनेर भन्ने कुरा पनि आएको छ र शव चाहिँ यहीँनिर झुन्डेर घाँटी अड्केको अवस्था चाहिँ रहेको छ र यही दुईवटा पुलको डन्डीको बिचमा चाहिँ जुन व्यक्ति चाहिँ अहिले मृत फेला पर्नु भएको छ त्यो व्यक्तिको चाहिँ घाँटी अड्केको र जुन घाँटीको श्वास प्रश्वासको नली हुन्छ त्यो नली चाहिँ थुनिसके पश्चात चाहिँ मृत फेला परेको भनेर चाहिँ प्रहरीले भन्दै हुनुहुन्छ। यो अर्थमा चाहिँ प्रहरीको अहिलेसम्म परिचय झुन्डेको यहीँनिर।
यहीँनिर हो झुन्डेको यहाँनिर होइन।
शर्मिला दिदी, तपाईँले उहाँको लागि चाहिँ खर्च दिनुभयो होइन?
उहाँ चाहिँ बेबारिसी भन्दा मैले सुन्न आयो होइन। अनि सुन्नमा आउँदाखेरि चाहिँ यहाँ चाहिँ प्लास्टिकहरू टिप्थ्यो अरे उहाँले चाहिँ होइन। त्यो खालको गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने लास उठाउने पैसा नभएको कारणले गर्दाखेरि म आफैले नि एम्बुलेन्स बोलाएर चाहिँ मैले एम्बुलेन्सलाई खर्च दिएको छु होइन।
ओके।
उहाँको अब आफन्त को छ के छ त्यो हामीलाई थाहा छैन। म उहाँलाई वास्तविकमा हिसाबले चिन्दा पनि चिन्दैन र पैसाकै नकारणले चाहिँ उहाँको लासहरू उठेको थिएन होइन। मैले चाहिँ उहाँलाई पैसा दिएर पठाउनु भएको छ। अब उहाँको लास टिचिङमा लगिन्छ अरे, टिचिङमा आफन्त पहिचानको लागि चाहिँ कति एक हप्ता कति दिन लाग्छ अरे होइन। त्यो खोल्नुको लागि चाहिँ अहिले आफन्तहरू आएर लानुभयो लग्यो, लगेन भने चाहिँ उहाँको लास चाहिँ एउटा बेबारिस भनेर गनिन्छ।
कति हजार दिनुभयो?
मैले यो के अरे एम्बुलेन्सलाई खर्च पुरी गरिदिएको छु, पुगेन भने मलाई भन्नु भनेर मैले नम्बर पनि लिएको छु र उहाँ चाहिँ बेबारिस भनेर आएको छ होइन। अब बेबारिस उहाँको आफन्तहरू यदि कोही पनि आएन भने हाम्रो बहिनी सपना रोका बहिनी छ, सायद उहाँले नि यो लास जलाउनु पर्छ जस्तो लाग्छ मलाई होइन। सपना बहिनीलाई म फोन गर्छु, यो पहिचान खुलेन भने चाहिँ त्यही भन्न चाहन्छु।
हस् हस् हो है, ओके।
त्यो
दर्शकबिन, यो लासको चाहिँ परिचय अहिलेसम्म पनि खुलेको अवस्था छैन र यो लासलाई चाहिँ टिचिङमा पोस्टमार्टमको लागि चाहिँ लैजाँदै हुनुहुन्छ। नेपाल प्रहरी र शर्मिला वाइबाको सहकार्यमा चाहिँ शवलाई यति बेला टिचिङ हस्पिटल लैजाँदै हुनुहुन्छ र शवको चाहिँ यति बेलासम्म केही पनि परिचय खुलिसकेको अवस्था चाहिँ छैन र शवलाई चाहिँ पोस्टमार्टमको लागि जति पनि खर्च लाग्छ त्यो सबै चाहिँ शर्मिला वाइबाले दिने भनेर भन्ने कुरा पनि गरिराख्नु भएको छ। यो पुलमा चाहिँ घाँटी अड्केर मृत फेला परेका यी व्यक्तिको परिचय भन्ने अझै पनि खुलिसकेको अवस्था छैन र परिचय नखुलिराख्दाखेरि नेपाल प्रहरीले पनि यी लासलाई चाहिँ टिचिङमा लैजाने भनेर भन्दै हुनुहुन्छ। र दर्शकबिन, यति बेला चाहिँ पहिचान नखुलेको भनेको यो शवलाई चाहिँ पोस्टमार्टमको लागि टिचिङ हस्पिटल लैजाँदै हुनुहुन्छ र हाम्रो समाजसेवी शर्मिला वाइबाले चाहिँ टिचिङ हस्पिटलमा लैजाने खर्च चाहिँ दिइ पनि सक्नु भएको छ र आवश्यक परेमा शवको पहिचान नखुलेमा अझै पनि शवलाई जलाइदिने समेत पनि उहाँले भनिसक्नु भएको छ भने यति बेला शवलाई चाहिँ फेरि पनि पोस्टमार्टमको लागि टिचिङ हस्पिटल लैजाँदैछ। शर्मिला वाइबाले पोस्टमार्टमको लागि चाहिँ पैसा पनि दिँदै हुनुहुन्छ।
हामीले त प्रायः उहाँलाई 10 लिटर तेल दिने गरेको छ होइन। तपाईँ जति सक्नुहुन्छ त्यति दिनु सबैले। हामीले प्रायः यस्तो अब ऊ भएको बेला 10 लिटर तेल कुपन दिन्थ्यौँ। हजुरले जति सक्नुहुन्छ त्यति दिनु, हामी त भन्दैन त्यहाँ हामी।
सबकै लागि दिनु लाग्यो र दिदी कि के हो? लासकै लागि होइन हो? ल, सम्बन्धित मान्छेलाई दिन्न, कसलाई दिनुहुन्छ अब? हजुरले चाहिँ चिन्नु भएको थियो दाइ पहिला यो मान्छेलाई? होइन, उहाँलाई त चिनिहाल्नुहुन्छ कि उहाँ सबलाई चाहिँ जुन चाहिँ शव अहिले छ त्यो शवको मान्छेलाई चिन्नुहुन्न होइन? तपाईँले चाहिँ अब सहयोग गर्दै हुनुहुन्छ होइन यो शव लैजानको लागि?
नम्बर पठाउनु दाइ मलाई तपाईँको।
ल, यता शर्मिला दिदीले चाहिँ शवलाई पोस्टमार्टम गर्नको लागि चाहिँ यति बेला पैसा दिनुभएको छ भने शवलाई चाहिँ पोस्टमार्टमको लागि प्रहरीले यति बेला एम्बुलेन्समा हाल्दै हुनुहुन्छ।
मान्छे गएको बितेछ भन्ने चाहिँ थाहा पाएँ। तर निकालिसकेर घाँटीबाट अलिकति ठ्याक्क निकालेको टाइममा म परेँ। अब त्यो कसरी के भयो भनेको यो त थाहा पाउन सकिएन। तर बुझ्दा हेर्दाखेरि यो अहिले खला भनौँ न कबाडी सामान उठाएर बस्ने भन्ने चाहिँ बुझेँ। तर उसको आफन्त छैन भने चाहिँ त्यसो चाहिँ मैले बुझेँ।
ओके, लगभग जे होस् यो पुलमै अड्केरै बित्नु भएको होइन त?
पुलमा चाहिँ नि ठ्याक्क घाँटी छिरेको र घाँटी छिर्दाखेरि अब कसरी गयो त्यो चाहिँ थाहा भएन। घाँटी चाहिँ जस्तोको चाहिँ निस्केको छैन।
हजुर, जस्तो शव उठाउने पैसा पनि भएन रहेछ नि त होइन?
अनि अब व्यवसाय मान्छे सब उठाएर पैसा नहुने कि हामी वडाले के व्यवस्था मिलाइदिन्छु भनेको छ। मैले चाहिँ उहाँले सबलाई चाहिँ पैसा छैन भने ठिक छ तपाईँले मगाउनुहोस्, हामी के व्यवस्था गर्नुपर्छ म गरिदिन्छु भनेको थिएँ। अब उहाँ अब यहाँ फेरि अहिले जुन दाताहरू पनि आउनुभएको रहेछ उहाँले दियो भने पनि मैले सुनाएको थिएँ। अब भिडमा हामी यताउता एकजना सोधेछ उहाँले त जानकारी दिइरहनु पऱ्यो हामीले, त्यो हिसाबको छ।
ओके।
तपाईँ यहीँको जनप्रतिनिधित्व भएको हिसाबले त जसरी तपाईँको यो ठाउँमा बेवारिसे शवहरू भेटाइन्छ भने त त्यो शवलाई भोलिको दिनमा व्यवस्थापन गर्न पनि तपाईँहरूले चाहिँ सहयोग गर्नुहुन्छ होइन?
अनि व्यवस्थापन हुन कि अब जुन सम्बन्धी अहिलेसम्म त सार्वजनिक यसले भएको हामीले पाएको छैन। अब घरको कोही झुन्डेर आउँछ भने आफूले गर्नुहुन्छ। यो सार्वजनिकमा चाहिँ यसो पहिलोपटक म आफू ह्यान्डल गरिरहँदाखेरि अब अहिले सोद्धाखेरि हामी चाहिँ त्यो अहिले मान्छे आयो भने उनको आफन्त आयो भने दिन्छु, होइन भने हामी टिचरमा लगेर राखिन्छ, त्यसपछि प्रक्रिया अनुसार के हुन्छ त्यो गर्छु भने चाहिँ हामी चाहिँ मैले जनप्रतिनिधिसँग मैले पाएको छु यसरी।
ल ल ल मरियो मरियो। हजुर, दुःखद घटना घटेको छ दर्शकवृन्द। सडकमा काम गरेर खाने एक युवाले ज्यान गुमाउनु परेको छ। उनको आफ्नै लापरवाही कारण ज्यान गुमाएका यहाँका स्थानीयहरूले बताउँछन्। कोही जबरजस्ती दुईवटा पुलको डन्डीमा छिरेर मृत अवस्थामा यति बेला फेला परेका छन्। उहाँको शव पनि निकालिसकेको छ र अब उहाँको शव पोस्टमार्टमको लागि टिचिङ हस्पिटल लैजाने तयारी भइरहेको छ। यहाँ धेरै सुरक्षाकर्मी साथीहरू, नेपाल प्रहरी तपाईँहरूले देख्न सक्नुहुनेछ। उनीहरू अब यो घटनाको बारेमा मुख उठाइरहनु भएको छ। हामी यहाँका स्थानीयहरूसँग पनि यो घटनाको बारेमा के भएको रहेछ भनेर कुराकानी गर्नेछौँ। प्रहरीले यो घटना कसरी थाहा पायो यो बारेमा पनि कुरा गर्नेछौँ। उनीहरूले यो घटनाबारे कसरी अध्ययन गरिरहनु भएको छ, घटना कसरी भएको रहेछ, यो विवादमै रहेको छ, द्वन्द्वमै रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी यहाँका रिपोर्टिङको लागि आइपुगेका छौँ। यो दर्शकवृन्द बल्खुको पुल हो। यहाँ
ओके दर्शकबिन, यहाँनिर चाहिँ हजारौँभन्दा बढीको मात्रामा चाहिँ मानिसहरू चाहिँ आउनुभएको छ र जसरी शव त्यहाँ भेटिएको छ त्यो शव चाहिँ देख्ने व्यक्तिहरूसँग पनि हामी केही कुराकानीहरू गर्नेछौँ। यहाँ चाहिँ
यो घटनाको बारेमा थोरै तपाईँले के जानकारी पाउनुभयो, थोरै जानकारी दिनु न।
म अहिले बेलुका 5 बजे वडा कार्यालयमै थिएँ।
हजुर हजुर,
अध्यक्षज्यूबाट फोन आएको हुनाले यहाँ नयाँ पुलमा के भएको छ एकचोटि हेर्न जानु भनेर भन्नुभयो। अनि म तत्काल यहाँ आएँ। यहाँ आउँदाखेरि जनसेवा प्रहरीबाट प्रहरी टोली आइसकेको रहेछ। अनि उहाँहरूले मानिसलाई भिड कन्ट्रोल गरिरहेको अवस्था थियो। त्यसपछि मैले के भएको भनेर सोधेँ। सोद्धाखेरि यहाँ चाहिँ मान्छेको झुन्डिएर मृत्यु भएको रहेछ भन्ने जानकारी भयो। तसर्थ अनि जनप्रतिनिधिको हैसियतले यहाँ मैले सहयोग गरेँ र अनि अहिले आएर जनमानसमा अप्ठ्यारो नपरोस्, ऊ चाहिँ नि त्यो सानो क्षणमा टाउको पसाएर अब कुन कारणले हुन्छ झुन्डिएर अड्केर उसलाई बचाउने मान्छे नपाएको अवस्थामा उसको ती प्राण गएको जस्तो देखिन्छ।
भनेको कसैको प्लानमा मारिएको त होइन?
र अब होइन हो भन्न पनि मैले भएको घटनास्थलमा तथ्य देखेँ, तर त्यस अवस्थामा अब जिउ आधा जिउ भुइँमा लतारेको हुनाले त अब मरेको भन्न त सक्ने अवस्था थिएन, तर उसको अब सासै गइसकेपछि त त्यो मरेको भन्ने त प्रमाणित भयो।
जस्तो घटनास्थलमा हेर्दाखेरि शरीरमा कुनै चोटपटक लागेको अथवा
त्यो अहिले प्रहरीले चाहिँ नि उसको एडभाइस गर्दैछ। प्रहरीले चाहिँ नि उहाँहरूलाई गरेको अनुसारले मात्र थाहा छ, मैले छोएको हेरेको नजिक गएर हेरेको अवस्था छैन।
ओके, अन्दाजी उमेर चाहिँ कति जतिको छ?
अहिले 5 बजेपछि घटना हो यो।
उमेर
उमेर अन्दाजी मैले फेस हेरिनँ, जिउको कद हेर्दाखेरि त्यस्तै 25 वर्षको अन्दाजमा हुनुपर्छ।
जस्तो यहाँको स्थानीय अनुसार चाहिँ उहाँले बोतल टिप्ने, सडकमा बोतलहरू प्लास्टिक टिप्ने काम गर्नुहुन्थ्यो भन्ने थियो।
यो झोला
त्यही सामानसहित भेटिएको होइन उहाँको घटना।
उसको साथमा झोला सही भएको हुनाले त्यो हो कि जस्तो हामीलाई अनुमान भएको मात्रै हो। हामीले कतै झोला टिपेर हिँडेर चिनेको मान्छे चाहिँ होइन। हाम्रो यो क्षेत्रको यतातिर बसोबास गर्ने स्थायी मान्छे पनि होइन,
अहिलेसम्म यस्तो घटना यो क्षेत्रमा घटेको थियो कि थिएन?
घटेको थिएन। अब व्यक्तिगत घरमा झुन्डिएर मर्नु भनेको त्यो बेग्लै कुरा हो, तर यस्तो सार्वजनिक ठाउँमा चाहिँ भएको थिएन।
योभन्दा पहिला हजुरले यो व्यक्तिलाई कतै देख्नु भएको थियो? एउटा जनप्रतिनिधित्व भएको हिसाबले देख्नु भएको
छैन छैन छैन। हामी बारम्बार हिँड्ने बेलामा पनि हाम्रो नजर त्यस्ता व्यक्ति कहाँ नै पुग्छ, तर हामीले त्यस्तोलाई छैन छैन, परिचय खुलेको छैन,
भनेको उहाँको परिचय खुलेको छैन
आफन्तहरू कोही आउनु भएको छैन?
कोही पनि आएको छैन। यो अब मैले प्रहरी इन्सपेक्टर साहबलाई कुरा राख्दाखेरि उहाँले के भन्नुभयो भने हामी टिचिङ हस्पिटलमा गएर राख्छौँ, त्यहाँ हामी चाहिँ नि अब सञ्चार माध्यमबाट चाहिँ नि सबै ठाउँ त्यो सूचना गर्छौँ। सम्बन्धित मान्छे आयो भने त्यो उठाइहाल्छ, सम्बन्धित उठाएन आएन भनेदेखि त्यो त्यहीँ रहन्छ अनि त्यसको पछि त्यसको लागि चाहिँ नि संस्कार गर्ने कार्यविधि हुन्छ भनेर भन्नुभएको छ।
ओके, परिचय पनि खुलेन होइन?
र छैन, अहिले उसो खल्तीमा केही पनि भेट्ने अवस्था छैन। भेट्यो भने अहिले देख्नुहुन्छ होला। त्यो एउटा उनीहरू जस्तै खाते मान्छेले चाहिँ हेर्दाखेरि 2-4 रुपियाँ चाहिँ झिकेको थियो, तर खासै कागज जस्तो प्रमाण फेला परेको छैन।
हस्, प्रतिक्रियाको धन्यवाद।
यसले निकालेको पैसा यही हो, यसले निकाले।
लासको लागि पैसा छैन मैले दिन लागेँ।
हो र? कति हजार?
लासको कति पो भने अब यहाँ 5000।
ल ल।